नमस्ते, welcome back to my YouTube channel हैन। तपाईलाई स्वागत छ मेरो नयाँ भिडियो र भ्लगमा हैन। म चाहिँ अहिले सिलगढी आइरहेको छु हैन। हामी सिलगढी किन आएको भन्दाखेरि चाहिँ हामी चाहिँ अब यता नेपाल जान आँटेको नि त, त्यही भएर चाहिँ म सिलगढी आइरहेको छु। तपाईलाई देखाउँछु ल नेपालमा हामी कहाँ जान्छ कसो जान्छ भनेर। अहिले चाहिँ म रेडी भएर बसिरहेको छु हैन। आमा बाबाहरू पनि सबै रेडी भएको छ। हामी जान आँटेको। हामी चाहिँ अहिले भेटौँ, बाई बाई। साथीहरू, हामी चाहिँ अब हिँड्नु आँटेको होइन। हामी चाहिँ अहिले बाबालाई पर्खिरहेको छ। बाबा चाहिँ उता बजार गएको छ नि त, अन्तखेरि बजारमा पैसाहरू निकाल्नु गएको छ, त्यही भएर चाहिँ हामी बाबालाई पर्खिरहेको छ। म र आमा पनि रेडी भएर बसिरहेको छ है। तपाईँले मेरो आमा देख्नुभएको थिएन होइन, यता छ मेरो आमा है।
हेलो,
हाई भनिदिनु, नमस्ते भनिदिनु।
हाई, नमस्ते।
यता चाहिँ मेरो आमा हो। ल अहिले भेटौँ ल साथी, बाई बाई। हामी अब जानुको लागि निस्केको हो, सबैजना निस्केर चाहिँ हामी जाँदैछौँ नेपालको लागि। यता चाहिँ मेरो देवीदी हो, यी हाई भन्नु।
हाई।
यता चाहिँ हजुरआमा, यी खै हाई भन्नु हजुरआमा, नमस्ते भन्नु।
हाई। कसलाई गर्नु नमस्ते?
यता अब हुन्छ नि त अरू हेर्नेहरूलाई।
नमस्ते।
यता चाहिँ छ हाम्रो मामा, कान्छा मामा। हाई हाई गर्नु, हाई भन्नु, नमस्ते भन्नु।
हात उठा, मुख काटेर।
यहाँ चाहिँ हो मेरो कान्छा मामा। हुन्छ साथीहरू, अब चाहिँ हामी अहिले भेट्छौँ। Bye bye bye. साथीहरू, अब हाम्रो गाडी पनि आयो हो। अब चाहिँ हामी जानु आँटेको। गाडी आयो हाम्रो उहाँबाट, उहाँ गाडी आउँदैछ। अब हामी जाने सबैजना। साथीहरू, हामी चाहिँ अब नेपाल पुगिसक्यो है। अहिले चाहिँ हामी पानी ट्याङ्की क्रस गरेर पनि यता भान्सा काट्न आइरहेछ हो, त्यही भएर चाहिँ हामी अहिले बाहिर बसिरहेको छ। हामी बिर्तामोड किन आएको भन्दाखेरि चाहिँ साथीहरू, हामी चाहिँ बिर्तामोड आँखा देखाउन आएको यी हजुरआमाको आएर चाहिँ अब हजुरआमाको आँखाहरू देखाएर चाहिँ त्यहाँदेखि चाहिँ हामी जाने हजुरआमा अन्त आमाको है। साथीहरू, आँखा देखाएर हामी चाहिँ जाने, बस्ने, आज बस्ने, बसेर चाहिँ भोलि घुमघाम गरेर जाने। हामी सबैजना छ भने आइपुग्यो। यहाँ चाहिँ अहिले बाबा, आमा, हजुरआमा र दिदी चाहिँ चारजना आँखा देखाउनु गइरहेको छ नि त, त्यही भएर म र कान्छा मामा चाहिँ यतानिर बाहिर पर्खिरहेको छ चारजनालाई कहिले आउँछ भनेर। यहाँ चाहिँ अहिले हामी चारजनालाई पर्खेकोले चाहिँ भोक लागेर चाहिँ हामी क्यान्टिन जाने, त्यहाँपछि आमाहरू आएर त्यही भएर चाहिँ पर्खेर अब हामी सिधै क्यान्टिन जाने। यहाँ चाहिँ बल्ल बल्ल आमाहरू आएर चाहिँ एकदम डिस्कस हुँदैछ, के भन्यो कसो भन्यो भनेर चाहिँ एकदम डिस्कस हुँदैछ हो। बाबा र देवीदीको हो, यस्तो यस्तो भन्यो यस्तो यस्तो भन्यो भनेर भन्दैछ। अहिले चाहिँ हामी खाना अर्डर गरेर होइन पर्खिरहेको छौँ। यता चाहिँ मेरो बाबा हो, ससुरा बाबा, उसलाई चाहिँ भेज भन्नु भन्दाखेरि चाहिँ यस भन्दैछ बाबाले हो। अन्तखेरि यहाँ चाहिँ अहिले हाम्रो खानाहरू सबै आइसकेर चाहिँ त्यहाँदेखि चाहिँ फेरि डक्टर आउने टाइम पनि भयो भनेर चाहिँ सबै हतार हतार छिटो छिटो खाँदैछौँ। डक्टर आएपछि छिटो छिटो खाऊँ भनेर चाहिँ हतार। अब हामीले चौटल पनि पायौँ होइन। आज चाहिँ हामी यतै बिर्तामोडमै बसेर चाहिँ भोलि यताबाट चाहिँ सिधै घुम्न जाने हो, त्यही भएर चाहिँ आज हामी यहीँ बस्छौँ बिर्तामोड।
साथीहरू, अब चाहिँ हामी
मार्केट के पो यता बिर्तामोडको यता मार्केट जान आँटेको हो। जान आँटेको भन्दा पनि अहिले हामी जाँदैछौँ। हामी चाहिँ चारजना जाँदैछु हो। अनि बाबाहरूले चाहिँ उयो हेर्नुहुँदैछ हो। बाबाहरूले चाहिँ उयो हेर्नुहुँदैछ, देख्नुहुँदैछ साथीहरू। हामी चाहिँ मार्केट घुमेर आएर पनि यता होटल अगाडि आइपुगिसक्यो हो। हामी बसेको होटल चाहिँ त्यही हो। यो चाहिँ हाम्रो हामी बस्ने होटल हो आजको लागि होइन, बेलुकाको लागि। हामी घुमेर पनि आइसक्यो। साथीहरू, हामी चाहिँ रुम आएर पनि हामी चाहिँ बसिरहेको छ हो सबैजना। यता चाहिँ मेरो बाबा, हाई भनिदिनु बाबा। बाबालाई मैले चिनाएको थिइनँ, आमालाई खालि चिनाएको थिएँ बिहान होइन। अनि यो चाहिँ मेरो ससुरा बाबा हुनुहुन्छ। मेरो सासू चाहिँ। हामी चाहिँ घुमेर पनि आइपुगिसक्यो हो साथीहरू। अन्तखेरि यहाँ चाहिँ तर बेसी चाहिँ घुमेन, यतातिर सबै दोकान चाहिँ बन्द भइहाल्दो रहेछ। त्यही भएर चाहिँ दोकान चाहिँ प्रायः बन्दै थियो, छिटो बन्द हुँदो रहेछ नि त यता के पो बिर्तामोड है, बिर्तामोडमा चाहिँ छिटै दोकान बन्द हुँदो रहेछ। त्यही भएर चाहिँ बेसी दोकान घुम्नु पाइनँ, अलिअलि खालि सामान किन्नु पायो हो। अब साथीहरू, अब चाहिँ हामी खाना खानु गएको हो। खानासाना खाएर चाहिँ त्यहाँदेखि चाहिँ आराम गर्ने, रेस्ट गर्ने, त्यहाँदेखि फेरि भोलि जाने हामी। भोलि चाहिँ हामी ह्याप्पी ल्यान्ड जाने। खाना खानुको लागि जाँदैछौँ हामी। बिस्तारै हिँड्नु है हजुरआमा। अहिले चाहिँ हामी बेलुका खाना खानुको लागि चाहिँ तल रेस्टुरेन्ट आइपुगिसक्यो हो। आइपुगिसकेर चाहिँ अब पर्खिँदा पर्खिँदा खाना पनि आइपुग्यो हो। खाना यसो हेर्दै थिएँ, सब्जी त हेर्नु त साथी, मै अचारभन्दा सानो मन्साको जस्तो छ सब्जी त। हेर्नु त उहिले उहिले हेर्दै खाँदै देखाउँदै गर्दै थिएँ आमालाई होइन। फेरि अन्त यतापट्टि देखाएर बाबाको खाना पनि देखाइदिन्थेँ, बाबा खाने मान्छे चाहिँ यता छ है भन्ने देखाइदिएँ। अहिले चाहिँ मैले खानाहरू सबै खानापिना सब भइसक्यो नि, टक्क भइसक्यो। अब चाहिँ जाने सुत। हामी चाहिँ तलबाट खानासाना खाएर पनि आइसक्यो हो। खाना खाएर एकछिन यतानिर बाहिर बसिरहेको छ अलिक शीतलमा, भित्र चाहिँ गरम भइरहेको छ नि त, त्यही भएर चाहिँ बाहिरमा अलिक शीतलमा बसिरहेको छ हामी। हजुरआमा, आज खाना कस्तो लाग्यो तल? खाना कस्तो लाग्यो?
लाग्यो।
हजुरआमालाई मिठो लाग्यो अरे। देवीदीलाई खाना कस्तो लाग्यो देवीदी? ठिकैको लाग्यो। हजुरआमालाई मिठो भयो अरे। अन्त हाम्रो आमा चाहिँ बिजी छ हौ। आमा, खाना कस्तो लाग्यो?
मलाई चाहिँ मन परेन।
आमालाई मन परेन अरे, मिठो लागेन अरे नि त आमालाई। मिठो लागेन अरे हौ खाना। अन्त त्यही भएर चाहिँ अब हामी आज त यताउति गर्दाखेरि त्यतिकै भयो, भिडियो त्यस्तो बनाउनु पनि पाइनँ हो साथीहरू। अन्त अब चाहिँ भोलि पनि हुन्छ चाहिँ। हामी चाहिँ खाना कस्तो लाग्यो अरे आमा?
मिठो लागेन नि।
मिठो लागेन अरे आमालाई खाना। यतानिर हेर्नु, मिठो लागेन अरे। मलाई पनि ठिकैको लाग्यो हो। त्यही भएर चाहिँ अब यति
बाबालाई त झन् मन परेन।
बाबालाई त झन् मन परेन अरे, तल बसेर ज्ञान ज्ञान गरेको गरेको बाबा हो, यो भएन त्यो भएन भनेर। अन्त त्यही भएर चाहिँ हामी चाहिँ उकालो आएर चाहिँ आज भिडियो यतै एन्ड गर्छु। Bye bye. Don't forget to like, share and subscribe.